परमेश्वरसँग डर किन? जब म डराउँछु, म तपाईमाथि भरोसा गर्नेछु। हे परमेश्वर, म तपाईमाथि निर्भर गर्नेछु र तपाईको वचनको स्तुति गर्नेछु। म डराउने छैन, किनभने मानिसले मलाई के गर्न सक्छ? भजनसंग्रह 56:3-4। परमेश्वरले प्राय कमजोर र अनपेक्षित व्यक्तिहरूलाई ठूलो कामको लागि चयन गर्नुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 27-29 पद। जस्तै गिदोन डरले लुकेर बसेको बेलामा उहाँसँग एकजना स्वर्गदूत प्रकट हुनुभयो। स्वर्गदूतले भन्नुभयो, प्रभु तपाईसँग हुनुहुन्छ, बलियो र साहसी व्यक्ति। न्यायकर्ता 6 अध्यायको 12 पद। गिदोनले सम्भवतः यताउता हेरे, किनभने उहाँलाई लाग्यो यो अरू कसैको लागि भनिएको हो। उहाँ आफै डराउनु भएको थियो। तर गिदोनले परमेश्वरको वचन सुन्नुभयो। उहाँले परमेश्वरको आज्ञा पालन गर्दै मिद्यानको सेना विरुद्ध सेना तयार गर्नुभयो। त्यसपछि परमेश्वरले गिदोनलाई भन्नुभयो, तिम्रो सेना घटाएर केवल 300 जना बनाऊ। यस्तो ठुलो शत्रु सेनासँग लड्न यो असम्भव जस्तो देखिन्थ्यो। तर गिदोनले परमेश्वरमाथि पूर्ण विश्वास गर्न सिक्नुभएको थियो। उहाँले आफ्नो डरलाई छोड्नुभयो र जितको नतिजा परमेश्वरमाथि छोड्नुभयो। परमेश्वरले चाहनुहुन्छ कि हामी डर भए पनि उहाँको पछि लागौँ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, कहिलेकाहीँ डरले मलाई थचक्क बसाउँछ। म के गरौँ भन्ने थाहा पाउँदिनँ। कृपया मलाई मेरो डर तपाईलाई सुम्पन र तपाईँको इच्छा अनुसार चल्न सहयोग गरिदिनुहोस्। आमेन।